The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार, यहाँहरूलाई द फ्याब सोमा स्वागत छ। हामी सधैँ भन्छौँ अन्त किन हेर्ने, हामीसँगै छ सबै थोक। र हामीसँग जहिले पनि सन्डे स्पेसल, जुन त आज तपाईँले हेर्दै हुनुहुन्छ, आज आइतबारको दिन special guest, special topics, special issues हुन्छ हामीसँग। र हामीहरू विज्ञता भएका व्यक्तित्वहरूलाई, आफ्नो आफ्नो फिल्डमा ख्याति कमाएका, काम गरिरहनुभएका व्यक्तित्वहरूलाई हामीले आजको दिनमा निमन्त्रणा गर्छौँ र उहाँहरूसँग हामीले महत्त्वपूर्ण कुराकानी गर्छौँ। र यही गर्ने क्रममा आज हामी स्वास्थ्य विज्ञानसँग जोडिन्छौँ र पोलिसीमा पनि जोडिन्छौँ भने क्लिनिकल साइन्सेसमा पनि जोडिन्छौँ। आज यस्तो व्यक्तित्व को हुनुहुन्छ मैले भन्नुभन्दा पनि हामीले तयार पारेको एउटा भिडियो हेरौँ, त्यसपछि उहाँलाई चिनिहालौँ।
बिरामीको सेवा, प्रविधिको विकास र राष्ट्र निर्माणको नयाँ सोच एकैसाथ बोकेर हिँड्ने बहुआयामिक व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रभात अधिकारी। त्रिभुवन विश्वविद्यालय आइओएमबाट चिकित्सा शास्त्रको अध्ययन पूरा गरी अमेरिकाबाट इन्टरनल मेडिसिन, संक्रामक रोग र क्रिटिकल केयरमा अमेरिकन बोर्ड प्रमाणित विशेषज्ञता हासिल गर्नुभएको उहाँले केवल अस्पतालको कोठामा मात्र सीमित रहनु भएन। नेपालको स्वास्थ्य सेवालाई आधुनिक र डिजिटल बनाउने महाअभियानका साथ उहाँले सिएमएस, डाफे हेल्थ र एआई ल्याब जस्ता नवीनतम प्रविधिमा आधारित स्टार्टअपहरूको नेतृत्व गरिरहनु भएको छ। राजनीति र नीतिगत सुधार मार्फत देश बदल्न र रासोपाको केन्द्रीय सदस्य र स्टार्टअप विभाग प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका डाक्टर साहब the catalyst club think ट्याङ्कका संस्थापक समेत हुनुहुन्छ। प्रविधि, स्वास्थ्य नीति र उद्यमशीलताका त्रिवेणी डाक्टर प्रभात अधिकारीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
डाक्टर प्रभात नमस्कार, welcome.
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँलाई मैले धेरै अगाडिदेखि चिनेको, I have known for a very long time and तपाईँको त्यो जुन प्रोग्रेस छ, ट्राजेक्टोरी मलाई एकदम इम्प्रेसिभ लाग्छ र आज तपाईँ यहाँ हुनुहुन्छ।
हजुर। हजुर, धन्यवाद।
पहिलो कुरा मलाई सोध्नु मन लाग्यो, हुन त म पनि अब विभिन्न कुरा गरेर हुन्छु नि, म साइन्टिस्ट पनि छु, मिडियामा पनि काम गर्छु, साइक्लिङ गर्छु।
हजुर, हो,
तपाईँको नि हेर्दाखेरि बहुआयामिक देखिन्छ।
हजुर।
यतापट्टि एउटा क्लिनिकल प्र्याक्टिसनर, अमेरिकाबाट फर्केर आएर यो केही गर्दै हुनुहुन्छ अहिले कुराहरूलाई। त्यसै गरी तपाईँ अब आफ्नो तरिकाले पोलिटिक्समा पनि काम गरिरहनु भएको छ र मलाई अझ इन्ट्रेस्ट लागेको छ नि स्टार्टअपलाई तपाईँले प्रवर्धन गर्ने, प्रमोट गर्ने भनेर पार्टीभित्रबाट पनि त्यसलाई तपाईँले लिड गरिरहनु भएको छ। यो गरिरहन नेपालको सन्दर्भमा तपाईँलाई अहिले कतिको गाह्रो छ या कतिको सजिलो छ, तपाईँले अहिले त्यसलाई कसरी हेर्नु भएको छ? त्यताबाट सुरु गरौँ न।
ए हुन्छ। सबभन्दा अगाडि त अब मलाई के लाग्छ भने I'm just following my passion, mind भन्दा पनि my heart, होइन। जस्तो कि मलाई चाहिँ एउटै मात्र काम गर्नुभन्दा पनि त्यो प्रब्लम्सहरू सल्भ गर्न, नयाँ नयाँ काम गर्नु चाहिँ मलाई त्यो रमाइलो लाग्छ कि, त्यो भएर मैले चाहिँ यसलाई बर्डनको रूपमा लिएको छैन।
ओके।
र यसमा चाहिँ मेन भनेको टाइम म्यानेजमेन्ट गर्न गाह्रो हो। र नेपालमा काम गर्दाखेरि चाहिँ it's a virgin land. अब यसमा चाहिँ एउटा ग्लासमा पानी चाहिँ हाफ फुल छ भने यसलाई दुईवटा तरिकाले हेर्न सकिन्छ। यो चाहिँ आधी बाँकी छ, एम्टी छ भन्न पनि सकिन्छ, अथवा आधी त फुल छ, यसलाई अलिकति थप्यो भने त भरिन्छ त्यो भन्न पनि सकिन्छ। भनेपछि हजुरले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। म चाहिँ अलिकति अप्टिमिस्टिक माइन्डसेटको मान्छे जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर मैले चाहिँ यो सबै कुराहरूलाई च्यालेन्जेस र अपर्च्युनिटीको रूपमा हेरिरहेको छु र I'm actually enjoying it, किनभने it's coming from my heart, मेरो प्यासन हो, त्यही भएर चाहिँ I'm loving it भन्नु पऱ्यो।
ओके ओके। होइन, जस्तो तपाईँ त अमेरिकाबाट फर्किनु भयो नि त, अब म अस्ट्रेलिया फर्केँ पनि, अमेरिका अस्ट्रेलिया फर्केँ, तपाईँ धेरै कुरा मिल्दोजुल्दो लाग्छ कि मलाई, पेसाले फरक भए पनि।
हजुर हजुर।
तपाईँ फर्किनु भयो, तपाईँले अब यहाँ क्याम्प्समा पनि तपाईँ नेतृत्वदायी भूमिका खेल्नु भएको छ, क्याम्प्स अस्पताल सुरु गर्नलाई। तपाईँले त्यो सुरुवाती क्षणमा नि अमेरिका फर्किँदा चाहिँ लागेन, मतलब म त्यहीँ बसायो भए त तपाईँले राम्रै गर्नु भएको थियो, त्यो कुरा स्टेट दिए होइन, त्यहीँ बसायो भए हुन्थ्यो काम। कतिजना अहिले डक्टर साहबहरू त बाहिर पनि गइरहनु भएको छ होइन, कतिजना जानुहुन्छ। तपाईँले फर्केर आउनुभयो र एउटा संस्थाले सुरुवात गर्नुभयो कि बिसाइड्स डुइङ अदर थिङ्स। सुरुवाती क्षणमा लागेन तपाईँलाई कि यहाँ नेपालमा काम गर्न गाह्रो छ, मतलब मौकाहरू कम छन् भनेर?
सुरुमा फर्किने बेला चाहिँ म इमोसनल भएर फर्किएको खास होइन। इमोसनल मलाई तिनवटा कुराले छोए जस्तो लाग्छ मलाई, किनभने म भूकम्पको बेला म ठ्याक्क नेपालमा थिएँ, मैले भूकम्प पनि फिल गरेँ।
ए ए
अनि भूकम्प पछि चाहिँ रेस्क्यु मिसन्सहरूमा पनि गइयो, तर भूकम्प पछिको हजुर सिचुएसनहरूले हेर्नुहुन्छ भने चाहिँ हामी 2 हप्तासम्म चाहिँ घर अगाडि बाहिरपट्टि त्यो चौरमा त्रिपाल ओढेर त्यसरी बसिएको थियो। त्यसमा चाहिँ भूकम्प जतिसुकै त्यो पराकम्पनहरू आए पनि हाम्रो फर्स्ट क्वेसन चाहिँ हाम्रो बुवा आमाहरू, हाम्रो साथीभाइहरू, हाम्रो भाइ बहिनीहरू उहाँहरू सेफ हुन्छ हुन्न, पहिलो क्वेसन चाहिँ त्यो आउँथ्यो नि त होइन। आफ्नो त छँदैछ तर आफ्नो फ्यामिली भन्ने इम्पोर्टेन्स चाहिँ त्यो बेला बुझ्यो। र बुवा आमाहरू चाहिँ अब आफूलाई बुवा आमा भए पनि उहाँहरूको आँखामा चाहिँ एउटा चाहिँ मेरो छोरो होइन, मेरो जेठो छोरो यहीँ मैसँग छ भनेर उहाँहरूलाई जुन एउटा आत्मसन्तुष्टि अथवा ढुक्कपन भनौँ न, बुढेसकालमा एउटा सहारा जस्तो एउटा ढुक्कपन थियो, उहाँहरू चाहिँ डराउनु भएको थिएन, यो छोरा त मसँग छ भन्ने जुन फिल भएको थियो त्यसले चाहिँ मलाई भित्रबाट छोयो।
अफकोर्स
अनि बाहिर बस्दाखेरि के हुन्छ भने अब फोनमा कुरा गरिन्छ, भाइबर वाट्सएपमा कुरा गरिन्छ, तर सँगै बसेर त्यो दिन बिताए जस्तो अथवा कुरा गरे जस्तो त हुँदो रहेछ।
हुँदैन।
अनि बाहिरबाट नेपाल आउँदाखेरि चाहिँ अब एभ्री 2 or 3 इयर्समा आइन्छ अथवा 5 इयर्समा आउँछ कोही कोही साथीहरू आउँदाखेरि त्यो 5 इयर्समा धेरै कुरा चेन्ज भइसकेको हुन्छ।
अफकोर्स।
अनि उहाँहरू चाहिँ जीवनको उत्तराधिकारतिर गइराख्नु भएको हुन्छ। अनि त्यो मोमेन्ट जुन हुन्छ त्यो चाहिँ मिस गरिन्छ।
हो।
आफूले तपाईँले जतिसुकै पैसा कमाउनुहोस्, प्रगति गर्नुहोस्, तर अन्तिममा घर गएर क्वेसनसँग सेयर गरेर बुवा आमा जसको लागि आफूले दुःख गरियो उहाँहरूसँगै बसेर चाहिँ त्यो सेयर गर्न सकेन भने त्यसको अर्थ हुँदैन भन्ने एउटा रियलाइज भयो। सेकेन्ड कुरा चाहिँ यो भूकम्पभन्दा अगाडि चाहिँ हामी विभिन्न ठाउँहरूमा चाहिँ टेलिमेडिसिन सुरु गर्ने भनेर गइएको थियो। त्यो बेला म चाहिँ मुगु पनि गएको थिएँ त्यो बेला। अनि मुगुमा त्यो बेला बाटो राम्रोसँग पुगेको थिएन। अनि एकपल्ट जाँदाखेरि एउटा यस्तो गाउँमा पुग्यो, त्यो गाउँमा चाहिँ अँध्यारो भइसकेको थियो, हामी अर्को गाउँ जानुपर्ने थियो।
ओके।
त्यो गाउँमा चाहिँ एकजना कृषक बुवा आउनुभयो, उहाँको बिचरा लुगा पनि त्यो लुगा पनि थिएन, प्रपर लुगा थिएन कि त्यो बोरा हुन्छ नि, बोरा त्यो पनि च्यातिएर टालेको बोरालाई सिएर बनाएको लुगा थियो। अनि त्यस्तो जाडोमा उहाँको चप्पल पनि थिएन, गाईबस्तु लिएर घरतिर जाँदै हुन्थ्यो। उहाँले चाहिँ बाहिरबाट आएको होइन नेपालीहरू भनेर, ल बाबु तिमीहरूलाई चाहिँ बेलुका अलिकति गाह्रो छ, बस्न गाह्रो छ भने धन्य नमान, मेरो घर छ, त्यहीँ सँगै बसेर जे जे हुन्छ मिठो मसिनो खाउँला, कुरा गरौँला, भोलिपल्ट आयो हुन्छ भनेर उहाँलाई हामीलाई निस्वार्थ उहाँले चाहिँ उहाँले बोलाउनु भयो। त्यो चाहिँ त्यसले पनि मन छ, किन नेपाल भनेको त्यो हो नि त। हाम्रो नेपालीहरू बिचमा एकअर्का जुन हामीसँग पैसा नहोला होइन, अन्न नहोला, तर एकअर्कालाई हेल्प गर्नुपर्छ, अतिथि देवो भव, त्यो भित्रैबाट आउँछ, त्यसले पनि मलाई छ। र नेपालमा चाहिँ मेरो बुवा आमाहरू, नेपालमा बस्ने यस्तो हाम्रो नेपालीहरू, उहाँहरूलाई चाहिँ केही न केही चाहिँ मैले गिभ ब्याक गर्नुपर्छ भन्ने एउटा फिल भयो। र त्यही बिचमा चाहिँ मैले पढेको जुन विषय थियो इन्फेक्सियस डिजिज, क्रिटिकल केयर पनि थियो, अनि त्यसको चाहिँ सबभन्दा धेरै उपयोग चाहिँ नेपालमा हुने मैले देखियो। किनभने युएसमा म नभए पनि उसले अर्को रिप्लेसमेन्ट पाइहाल्छ होइन, त्यहाँ त there are lots of doctors होइन। तर नेपालमा चाहिँ त्यो बेला हाम्रो इन्फेक्सियस डिजिजको डक्टरहरू खासै कोही पनि हुन्थेन। अनि त्यसपछि यो विषय चाहिँ नेपालमा एकदम जरुरी विषय पनि हो, किनभने हाम्रोमा इन्फेक्सनको प्रब्लम छ, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको प्रब्लम छ। त्यसै कारणले म भन्छु यो तिनवटा कारणले, एउटा बुवा आमाको लागि अथवा आफ्नो फ्यामिलीको लागि, सेकेन्ड चाहिँ हाम्रो नेपालमा बस्ने गरिब बुवा आमाहरूलाई पनि हामीले केही हेल्प गर्न सकिन्छ कि त्यो मन छोयो, र थर्ड भनेको केही कन्ट्रिब्युसन मेडिकल वाइज पनि गर्न सकिन्छ कि भन्ने हिसाबले म फर्किएको
गजब भन्नु यो मलाई धेरै कुरा मलाई रेजोनेट गर्छु कि मेरोसँग त्यो जवाब मैले पनि दिन सक्छु जस्तो लाग्छ कहिले कहिले। त्यसो एकदम हाम्रो सायद त्यही कनेक्सन पनि छ होला।
हो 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 राइट।
तर सुरुमा आउँदा जस्तो अहिले म भन्छु है, हालसालै अब यो चितवनमा जे डक्टरहरूको घटना भयो नि, यो भइरहेछ। म त्यसमा धेरै डिटेल जान चाहन्न कि त्यसबारे धेरै चर्चा परिचर्चा भइसक्यो। तर तपाईँ आफै पनि डक्टर भएको हुनाले, तपाईँ आफै फर्केर काम गरिरहनु भएको हुनाले, आफैले व्यवसाय चलाइरहनु भएको हुनाले र फर्किन फेरि फिर्ता बाहिर नजाने तपाईँले सायद सोच पनि बनाइरहेको हुनाले डक्टरहरू त पिटाइ खाइरहनुहुन्छ, दुःख पाइरहनु भएको छ, सकेसम्म जाउँ नै भनिन्छ नि। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? डक्टरहरूलाई यो अहिले जुन अप्ठ्यारो पर्ने अवस्था छ नि, त्यो तपाईँलाई परेन कहिले पनि? तपाईँलाई फर्को फर्को जस्तो लागेन? तपाईँ आखिर अवस्था त त्यही हो, पहिले पनि हामी 10 वर्ष अगाडि पनि त्यही घटना हुन्थ्यो, अहिले पनि यही भइरहेछ कि सुधार त भएन नि त, बुझ्नु भएन?
हो हो राइट राइट हो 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 मैले बुझेँ।
We change everything but we change nothing जस्तो लागिरहेको छ मलाई कता कता है।
हो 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 मलाई हुन्छ, अहिले पनि हुन्छ।
तपाईँ त्यस्तो भएन कहिले कहिले?
जस्तो कि एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हाम्रो मेडिकल सेक्टरमा डक्टर भगवान् होइन, we cannot save life, we prolong life भन्छु म चाहिँ। किन कसैको लेखेको छ उसको मृत्यु हुनुवाला छ भने we cannot do anything. Maybe त्यो मृत्युलाई अलिकति धकेल्न सकिएला, ब्लड प्रेसर ड्रप गर्छ, ब्लड प्रेसर औषधि चलाउन सकिएला, सास फेर्न गाह्रो छ भेन्टिलेटरमा राखिएला, you can just prolong life. तर हामीसँग अचुक औषधिले गरेर ठ्याक्क त्यो लाइफै त्यो बचाउने भन्ने अजम्बरी चाहिँ हुँदैन, त्यो मिसकन्सेप्सन छ एउटा, त्यो त्याग्नुपर्छ। अर्को कुरा चाहिँ हरेक पेसेन्टको डेथ भयो अथवा त्यो म्यानेजमेन्टमा प्रब्लम भयो भने त्यो दुईवटा कुरा हुनसक्छ। एउटा हजुरको चाहिँ त्यो कम्प्लिकेसन हुनसक्छ, किनभने एउटा सिटामोल खाए पनि त्यसको साइड इफेक्ट आउन सक्छ, एलर्जी हुनसक्छ, पेसेन्टको डेथ हुनसक्छ सिटामोलले गर्दाखेरि होइन। भने त्यहाँ हामीले त्यत्रो औषधि चलाउँदाखेरि त्यसको औषधिको साइड इफेक्टले पनि तलमाथि हुनसक्छ, अथवा अपरेसन गर्दै हुन्छ भने 100% ग्यारेन्टी कसैले पनि दिन सक्दैन, त्यसको पनि रिस्क त हुन्छ, तलमाथि कति गर्ने, एउटा नर्मल बेल्स कर्भमा यति चाहिँ रिस्कको, यति चाहिँ आउटलायर हो भन्ने थाहा हुन्छ।
भनेपछि हामीले हरेक घटनामा गर्नुपर्ने चाहिँ यो चाहिँ सर्जरीको, अपरेसनको अथवा औषधिको अथवा जुन उपचार पद्धतिको एक्सपेक्टेड साइड इफेक्ट अथवा कम्प्लिकेसन हो अथवा रियल लापरवाही हो, यो कुरा हामीले छुट्याउनुपर्छ, होइन त? अनि यो नछुट्याएसम्म एकअर्कालाई आरोप दिने कुराहरू भइरहेछ। र सेकेन्ड दोस्रो कुरा चाहिँ हाम्रोमा चाहिँ अहिले एक लेभलको पब्लिकको चाहिँ डक्टरसँगको अथवा मेडिकल सेक्टरसँगको ट्रस्ट चाहिँ कम भएको म देख्छु। त्यो चाहिँ लङ टर्म कुरा। जस्तो कि पहिला पहिला हाम्रो जस्तो कि डक्टरहरूकोमा गएपछि जे हुन्छ हुन्छ, उहाँहरूले उपचार गर्नुहुन्छ भन्नुहुन्छ। तर अहिले चाहिँ के छ भने अहिले च्याट जिपिटी छ, जेमिनाई छ, पेसेन्ट्सहरू आफै हेरेर आउनुहुन्छ, आफैले चाहिँ यो यो गर्नुपर्छ भन्ने आउनुहुन्छ, होइन? र कतिपय चाहिँ फेरि डक्टर नेपालको डक्टरमा ट्रस्ट नभएर उहाँ चाहिँ इन्डिया, सिङ्गापुर, होइन, सिम्पल ज्वरो आए पनि हाम्रै नेताजीहरू पनि भिटामिन लो भएर पनि अब बाहिर जानुभएको कुरा छ। त्यसले गर्दा पनि पब्लिकमा के भन्दा चाहिँ नेपालको डक्टर कम्पिटेन्ट हुनुहुन्न भन्ने एउटा मिसट्रस्ट पनि छ। र त्यसमा फेरि कहीँ न कहीँ हाम्रो डक्टरहरू पनि जिम्मेवार हुनुहुन्छ, किनभने मैले पटक पटक भन्दै आइरहेको छु, एनएमसीको काम भनेको कुनै पनि यो एउटा पेसेन्टको कम्प्लेन आएपछि त्यसलाई चाहिँ मैले भनेको अनुसार हेर्नु पऱ्यो, त्यो चाहिँ एक्चुअल डक्टरको लापरवाही हो अथवा एक्सपेक्टेड साइड इफेक्ट हो। अनि त्यही अनुसार चाहिँ यदि लापरवाही हो भने डक्टरलाई पनि कारवाही गर्नु पर्ला अथवा सिफारिस गर्नु पर्ला अथवा सतर्क गर्नु पर्ला। अनि यदि चाहिँ त्यो कम्प्लिकेसन हो भने कम्प्लिकेसन भनिदिनु पर्ला। तर त्योभन्दा अगाडि एनएमसी अथवा नेपाल गभर्मेन्टले डक्टरहरूलाई पनि ट्रेनिङ दिनु पर्यो। एउटा डक्टरकोमा निमोनियाको ट्रिटमेन्ट एउटा तरिकाले हुन्छ, अर्कोमा अर्को तरिकाले हुन्छ, अर्कोमा अर्को तरिकाले हुन्छ। तर निमोनिया त निमोनिया हो, ब्याक्टेरिया एउटै हो, ट्रिटमेन्ट त एउटै हुनुपर्ने। भनेपछि हाम्रो मिसिङ चाहिँ के छ भने गाइडलाइन छैन कि। जस्तो कि निमोनिया भयो भने यो यो टेस्ट गर्ने, यो यो औषधि चलाउने र यो कम्प्लिकेसन हुनसक्छ भनेर गाइडलाइनमा ठ्याक्क लेखिदिएपछि त सबैको एउटै ट्रिटमेन्ट भयो। त्यसमा त्यसले कसैले चाहिँ फरक किसिमको गरेको छ भने बरु त्यो लापरवाही हुनसक्छ, पत्ता लगाउन सजिलो भयो नि त। भनेपछि यो सबै पक्षहरूले हामीले गर्नुपर्ने चाहिँ हाम्रो पब्लिकहरू संयमित हुनु पर्यो। डक्टर भगवान् होइन, हामीले कसैलाई पनि जीवनदान दिन सक्दैनौँ, हामीले प्रलङ मात्र गर्ने हो, होइन? यो माथि भगवान्ले नै लेखेर आउनुभएको हुन्छ, होइन? र हाम्रो पनि सर्ट कमिङ्सहरू हुन्छ, सबैलाई बचाउन सकिन्न, कम्प्लिकेसन्सहरू पनि हुन्छ, बिरामीहरूले त्यो बुझिदिनु पर्यो र आफ्नो डक्टरहरूलाई ट्रस्ट गर्यो भने बल्ल हामी त्यो गर्न सक्छ। डक्टरहरूले र नेपाल मेडिकल काउन्सिलले बुझ्नुपर्ने चाहिँ एउटा सुरुमा चाहिँ बिरामीहरूसँग कसरी कुरा गर्ने, त्यो टोन हुन्छ नि, बिरामीलाई कसरी काउन्सिलिङ गर्ने, कसरी चाहिँ त्यो मेसेज दिने, त्यो पनि हामीले बुझ्न जरुरी छ, होइन? सेकेन्ड भनेको गाइडलाइन बनाइनु पर्यो, गाइडलाइन बेस्ड प्र्याक्टिस हुनु पर्यो। र थर्ड इम्पोर्टेन्ट भनेको चाहिँ हामीले एनएमसीले चाहिँ कुनै पनि कम्प्लिकेसनमा चाहिँ एक पक्षीय डक्टरको पक्षमा मात्र बोलिदिने अथवा कसैको पक्षमा बोलिदिनु हुनु भएन। सिम्पल हिसाबले यो कम्प्लिकेसन हो अथवा यो माल प्र्याक्टिस हो, यो छुट्याइदिनु पऱ्यो, होइन? र फोर्थ इम्पोर्टेन्ट चाहिँ मेरो विचारमा चाहिँ नेपालमा चाहिँ अहिले आउट अफ पकेट एक्सपेन्सेस छ। आउट अफ पकेट एक्सपेन्सेस भएपछि सधैँ नै यो कम्प्लिकेसन्स आउँछ।
आइरहन्छ।
त्यही भएर नेपालमा चाहिँ युनिभर्सल हेल्थ कभरेज चाहिन्छ अथवा हेल्थ इन्सुरेन्स सिस्टम भयो भने यो प्रब्लम चाहिँ धेरै धेरै हदसम्म सल्भ हुन्छ।
हामी अझै यसमा अब म यसमा डिटेलमा कुरा गर्न मलाई मन पनि छ। तपाईँको आफ्नै पोलिसीमा तपाईँको आफ्नै इनपुटहरू छन्, हामीलाई थाहा छ होइन, त्यो कुरा गर्नु बाँकी छ।
हजुर हजुर।
हामी एउटा छोटो एउटा ब्रेकमा जान्छौँ। ब्रेकपछि डाक्टर प्रभात अधिकारीलाई हामी लिएर आउनेछौँ। हेर्दै गर्नुहोला the फ्याब सो। ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ द फ्याब सोको आज सन्डे स्पेसल र हामीसँग बहुप्रतिभाशाली व्यक्तित्व भन्छु म, र उहाँ क्लिनिकल डक्टर पनि हुनुहुन्छ, अहिले चिनजान भइहाल्यो, र राजसभाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र डाक्टर प्रभात, अब यी सबै इन्ट्रोडक्सन हुँदाहुँदै तपाईँले पेसेन्टको तथ्याङ्क अथवा तथ्याङ्क डेटा जे भन्छौँ नि, त्यसबारेमा तपाईँले बोलिरहनु भएको छ, त्यसमा तपाईँ के काम गर्न खोज्दै हुनुहुन्छ? नेपालमा data, health data, patient data खासै राम्रोसँग अगाडि बढेको पाइँदैन। प्राइभेट हस्पिटलको आफ्नै छ होला, गभर्मेन्टको आफ्नै होला, सामुदायिकको आफ्नै होला, र सिस्टमेटिक हिसाबले हेल्थ डेटालाई म्यानेज गर्ने कुनै प्रक्रिया छ जस्तो मैले चाहिँ छ जस्तो लाग्दैन। यसलाई कसरी मिलाउने र कतिको जरुरी छ, त्यो अलिकति तपाईँ प्रकाश पार्दैन, तपाईँको एक्सपर्टिजै भयो हुनाले।
हो, जस्तो कि अब जस्तो कि हेल्थ डेटा भनेको एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
जस्तो कि युजली कुनै पनि गभर्मेन्टको चाहिँ फाइनेन्सियल डेटा, हेल्थ डेटाहरू एकदमै इम्पोर्टेन्ट भएको भएर उनीहरूले त्यसलाई चाहिँ एकदम सुरक्षित राख्नुपर्ने हुन्छ। भनेपछि नेपालको नियमअनुसार पनि, नेपालको नियम छ, नियमअनुसार पनि नेपालको हेल्थ डेटाको प्राइभेसी फलो गर्नु पऱ्यो र त्यो जुन सर्भर छ, डेटा होल्ड गर्ने सर्भर, त्यो नेपालमै हुनुपर्छ, होइन? जसै ब्याङ्किङको छ त्यसरी हुनुपर्छ।
Right,
त्यो नम्बर त्यो रिसर्च गर्दा पनि काम लाग्छ र क्लिनिकल काम पनि हुन्छ।
of course.
र यो नेपालको डिजिटाइजेसन सम्बन्धी हामीले 2010 सालदेखि नै काम गरेको। 2010 सालमा चाहिँ हामीले टेलिमेडिसिन, हाम्रो मुनि साकी सर हुन्छ नेपालको पहिलो कम्प्युटर साइन्टिस्ट, उहाँहरूसँग हाम्रो टिचिङको अरू साथीहरूसँग मिलेर हामीले चाहिँ टेलिमेडिसिनबाट चाहिँ सुरु गरेको हो। टेलिमेडिसिन सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ 2015 सालतिर भूकम्प गएपछि हाम्रो एउटा मिटिङ हुँदाखेरि चाहिँ हामीले के पनि रियलाइज गर्यो भने टेलिमेडिसिनको डेटाहरू त हामीले ल्याइरहेको छौँ, तर सबै पेपरमा छ। तर भोलि हामीले चाहिँ त्यसमा चाहिँ रिसर्च गर्नु पऱ्यो अथवा चाहिँ डिजिज प्याटर्न के छ भन्नु पऱ्यो भने त हामीले त्यसलाई डिजिटाइज गर्नु पऱ्यो। अनि त्यो बेला चाहिँ यो हेल्थ केयर डिजिटाइजेसन भन्ने नेपालमा एकदम नयाँ कन्सेप्ट थियो। अनि युएसमा चाहिँ ओबामा केयर होइन, ओबामा केयर आएपछि अनि उहाँले चाहिँ यो इन्सुरेन्सको लागि हेल्थ केयर डिजिटाइजेसन चाहिँ म्यान्डेटोरी अथवा इएमआर म्यान्डेटोरी गरेको भएर त्यो बुम भइरहेको थियो। हामीले त्यो पनि फिल गरिरहेको थियौँ। त्यसपछि हामीले त्यो बेलादेखि चाहिँ नेपालमा एउटा इएमआर सम्बन्धी काम गर्नु भनेर एउटा कम्पनी, नेपालकै साथीहरू, इन्जिनियर साथीहरू, डक्टर साथीहरू राखेर हामीले डाँफे हेल्थ भनेर इलेक्ट्रोनिक मेडिकल रेकर्ड त्यो बेलादेखि सुरु गरेको, अब लगभग 10 वर्षभन्दा बढी भयो। अब health care digitization it's very vast, हामीले सोचेको भन्दा भास्ट छ होइन। जस्तै मोटामोटी हामीले हेर्दाखेरि चाहिँ हेल्थ केयर डिजिटाइजेसन अथवा हेल्थ केयर इन्स्टिट्युसनलाई चाहिँ हामी त्यो एज अ, किनभने हस्पिटल एउटा चाहिँ डक्टर नर्सहरूले बिरामीलाई हेर्ने सेवा दिने कुरा पनि भयो, अर्को चाहिँ एउटा फाइनेन्सियल इकोसिस्टम पनि हो, सरकारी होस् प्राइभेट होस्, त्यहाँ चाहिँ हजुरको बिरामी आउनुहुन्छ, पैसा पे गर्नुहुन्छ अथवा इन्सुरेन्सबाट पैसा आउँछ, त्यो एक्सपेन्सेसहरू हुन्छ होइन, त्यो एउटा फाइनेन्सियल ट्रान्ज्याक्सन्स पनि हुन्छ, एउटा बिजनेस हब पनि हो। त्यही भएर हामीले चाहिँ हेल्थ केयर डेटाहरू दुई किसिमले बाँडिन्छ। एउटा चाहिँ इआरपी मोड्युल भन्छ अथवा त्यो हजुरको बिलिङ, एकाउन्टिङ, इन्भेन्टरी म्यानेजमेन्ट, जसरी एउटा बिजनेस एन्टिटी रन हुन्छ एउटा त्यो किसिमले रन गर्नु पऱ्यो। त्यसमा फाइनेन्सियल डेटाहरू पनि हुन्छ अफकोर्स होइन। अनि त्यसपछि सेकेन्ड भनेको चाहिँ हजुरको इएमआर, इलेक्ट्रोनिक मेडिकल रेकर्ड्स हुन्छ। त्यसमा चाहिँ मोर अफ क्लिनिकल मोडल हो। त्यसमा जस्तो कि हजुरले ल्याबमा अर्डर गर्नुहुन्छ, एक्सरे अर्डर गर्नुहुन्छ, त्यसको चाहिँ रिपोर्टहरू तपाईँले कम्प्युटरमा हेर्नुहुन्छ, डक्टर नर्सेसले रिपोर्ट गर्नुहुन्छ। त्यसमा हामीले फेरि टेलिमेडिसिन पनि एड गर्न सकिन्छ। त्यो दुई किसिमको डेटाहरू हामीलाई हुन्छ होइन। अनि यसमा चाहिँ हाम्रो पहिला सुरुमा त्यो डेटाहरू चाहिँ एकदम सिक्युर हुनु पऱ्यो, नेपालकै सर्भरमा हुनु पऱ्यो। र त्यसबाट चाहिँ हामीले आइसिटी 11, अहिले नेपाल गभर्मेन्टले चाहिँ आइसिटी 11 अथवा मेडिकल कोडिङ पनि भन्छ, त्यो लन्च गरेको अनुसार त्यो राखेर हामीले त्यसलाई एक्सट्र्याक्ट गरेर डिआइडेन्टिफाइड डेटाको रिसर्च पनि गर्न पाउनुपर्छ र सरकारलाई पनि हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ हरेक हस्पिटलमा फेरि फरक फरक सफ्टवेयर हुनसक्छ, अब सबैमा एउटै हुनुपर्छ भन्ने त भएन। त्यही भएर हामीले सरकारलाई हाम्रो अनुरोध चाहिँ के हो भन्दाखेरि एउटा सुरुमा यो दुईवटा तिनवटा इएमआरहरूले इन्टरअपरेबल हुनलाई कुन कुन क्राइटेरिया गर्ने हो, कुन कुन डेटा सेयर गर्ने हो होइन, कुन कुन चाहिँ प्राइभेट राख्ने हो, डेटा सेयरिङको प्लेटफर्म के बनाउने हो, फ्रेमवर्क के गर्ने हो, त्यो एउटा फ्रेमवर्क बनाइनु पऱ्यो, एउटा फ्रेमवर्क बनाइनु पऱ्यो। अर्को कुरा चाहिँ डक्टर नर्सेसहरूलाई अथवा हाम्रो मेडिकल सेक्टरको मान्छेहरूलाई ट्रेन गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ गभर्मेन्टले जुन हिसाबले चाहिँ हेल्थ इन्सुरेन्स पुस गर्नु खोजिरहेछ, हेल्थ इन्सुरेन्स पुस गर्दाखेरि चाहिँ हामीले हजुरको त्यो real time data, financial data र हेल्थको डेटा चाहिँ ट्र्याकिङ भएन भने त्यो इफेक्टिभ हुँदैन। त्यही भएर यसलाई चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ, एपिआई म्याचिङ गर्नुपर्छ, त्यो कुराहरू गर्नुपर्छ। त्यही भएर गभर्मेन्टबाट हाम्रो एक्सपेक्टेसन चाहिँ हेल्थ केयर डिजिटाइजेसनको एउटा ब्लु प्रिन्ट चाहिन्छ र त्यसमा चाहिँ डेटा सेक्युरिटी अनि डेटा सेयरिङ अनि इन्टरअपरेबिलिटी अनि मसिन लर्निङहरूको कुराहरू आउँछ, त्यसमा गर्न सकिन्छ। र अर्को मैले एड गर्दाखेरि चाहिँ हामीले अलिअलि मेडिकल एआईको काम पनि गर्छौँ। एआईमा अहिले नेपालको चाहिँ एकदमै मेडिकल सेक्टरमा एआईमा चाहिँ एकदमै राम्रो स्कोप छ, किन हामीलाई थाहा छ कि एआईको काम गर्दा चार पाँचवटा स्ट्याक्सहरू हुन्छ। सबभन्दा अगाडि त हजुरको एनर्जी होइन, इलेक्ट्रिक हाइड्रो एनर्जी अथवा चिप ग्रिन एनर्जी चाहियो, त्यसपछि हजुरको डेटा सेन्टरहरू चाहियो, त्यसपछि तपाईँलाई जिपियुहरू चाहियो होइन, त्यसपछि एलएलएम चाहियो, त्यसपछि हजुरको एजेन्ट्सहरू तपाईँले बनाउनुहुन्छ भने यो पाँचवटा टेक्निकल स्ट्याक्सहरूमध्ये, फाउन्डेसनहरूमध्ये फाउन्डेसन नेपालको cheap energy, we have plenty of that, one of the cheapest energy होइन। सेकेन्ड भनेको हजुरको डेटा सेन्टर, डेटा सेन्टर नेपालमा खोल्न सकिन्छ, खोल्न अहिले ओपन पनि गरेको छ। यदि त्यो खोलियो भने नेपाल गभर्मेन्टले नै चाहिने जति जिपियुहरू किनेर एउटा चाहिँ एआईको एउटा ल्याब बनाइदियो भने होइन, नेपालीहरू आफैले एलएलएम बनाएर अथवा एजेन्टिक एआईहरू त्यहाँबाट युज गरेर आफ्नै मोडल्सहरू बनाउन सकिन्छ कि। त्यो नेपाल गभर्मेन्टले हामीले देखेको चाहिँ यदि एआईमा मेडिकल मात्र होइन सबै एआईमा जाने भने चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने नेपाल गभर्मेन्टबाट चाहिँ एउटा डेटा सेन्टरमा, अर्को जिपियुमा इन्भेस्ट गर्नुपर्छ र एलएलएमको काम गर्ने साथीहरू जो स्टार्टअपहरू हुन्छ उहाँहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्न चाहन्छु।
सो तपाईँ त डाफेसँग जोडिनु भएको छ, डाफेले त गरिरहनु भएको छ। यो यस्तो सेन्सिटिभ डेटा इन्फर्मेसन जस्तो लाग्छ। अब त अहिले इन्सुरेन्स, प्राइभेट इन्सुरेन्सले त्यो डेटा पायो भने त प्रिमियम बढाउँदाखेरि जे पनि गर्न सक्छ नि। नेपालमा मात्र होइन, संसारभरि पेसेन्ट डेटालाई दुरुपयोग गर्ने सम्भावना त छ नि। अब इन्सुरेन्समा प्रिमियम बढाइदिने प्राइभेट इन्सुरेन्सले यावत कुराहरू छन् कि। यो कुरा प्राइभेट सेक्टरले गर्ने कि गभर्मेन्टले गर्ने भने कि जस्तो डेटाको त्यो सेन्सिटिभिटीलाई विचार गरेर प्राइभेट सेक्टरले भन्नु हरेक हस्पिटल आफ्नो प्राइभेट सेक्टरले गरिदिने हो कि अथवा गभर्मेन्टले होइन म यसको ओभरअल गार्डियनसिप लिएर मेरोमा सबै थोक छ, मेरोमा ह्युमन रिसोर्सदेखि लिएर टेक्नोलोजी मसँग छ, म सबै म्यानेज गर्छु भन्ने कि अथवा नयाँ निकाय नै खोलिदिने कि पेसेन्ट गरेर के गर्दा बेस्ट हुन्छ होला?
हो, राइट। अब यो चाहिँ हामीले सिक्नुपर्ने भनेको फाइनेन्सियल फिनटेकबाट हो। जस्तो कि नेपालको टेक इन्डस्ट्रीमा सबभन्दा एडभान्स भनेको फाइनेन्सियल इकोसिस्टममा हो अथवा ब्याङ्किङ सिस्टममा हो। जस्तै ब्याङ्कमा तपाईँले हेर्नु भने हामी 10 वर्ष अगाडि कहाँ थियौँ, अहिले कहाँ छौँ, होइन? अब भनेपछि हजुरको मोबाइल ब्याङ्किङ छ, अनि कार्ड सिस्टम पनि छ, क्युआर पेमेन्ट छ, अनि तर डेटा त अलमोस्ट सिक्युर नै छ, डिजिटल पनि छ, सिक्युर पनि छ। अनि यसमा गभर्मेन्टले रोल पनि प्ले गरेको छ, तर त्यसको चाहिँ सर्भिस प्रोभाइडिङमा पार्टनर प्राइभेटसँग पनि उसको पार्टनरसिप छ। भनेपछि गभर्मेन्टको काम भनेको ठिक छ, गभर्मेन्टले चाहिँ उनीहरू गभर्मेन्टको आफ्नै ब्याङ्क पनि छ, होइन, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क पनि छ, अनि त्यो सबैको गभर्निङ निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क भयो।
Right
त्यसको पोलिसी डिफाइन गर्ने फेरि फाइनेन्सियल मिनिस्ट्री अथवा क्याबिनेट भयो। तर हजुरको सर्भिस प्रोभाइडिङमा त एउटा यो क्राइटेरियामा चाहिँ डेटा सुरक्षित हुनुपर्छ, डेटा सिक्योर हुनुपर्छ, switch सिस्टममा यहाँ हिट गर्नुपर्छ, त्यो क्राइटेरिया त बनाइदिएको छ नि त, digital वालेटहरू पनि छ भनेपछि अनि त्यसमा त प्राइभेट सेक्टरले प्ले गर्नु पायो।
right okay okay right
र फर्चुनेटली नेपालको फिनटेक सिस्टममा चाहिँ कुनै पनि विदेशी एजेन्सी आउन पाएन अथवा आउनै सकेन, किनभने नेपालकै इन्डस्ट्रीहरूले त्यसलाई टेक ओभर गर्यो र यो फाइनेन्सियल सोभरेनिटीमा चाहिँ नेपाल 100% छ, होइन?
okay
भनेपछि नेपालकै इन्डस्ट्रीहरू प्रमोट भयो नि त। भनेपछि ठ्याक्क त्यस्तै मोडल चाहिँ हामीलाई हेल्थमा चाहिने हो।
okay
financial data जति सेन्सिटिभ छ, हेल्थ पनि त्यस्तै सेन्सिटिभ छ, त्यति जतिको नहोला तर सेन्सिटिभ छ।
of course.
भनेपछि लगभग लगभग त्यस्तै खालको डेटा सेक्युरिटी, त्यस्तै खालको इन्टरकनेक्टिभिटी, त्यस्तै खालको स्टोरेज मेकानिजम अथवा एकअर्कासँग टक गर्ने मेकानिजम त्यही बनाइनु पर्ने हो गभर्मेन्टले। अनि गभर्मेन्टले आफैले पनि रोल प्ले गर्छ, मोर देन welcome, तर पहिला त्यो डिजिटल ल्यान्डस्केप चाहिँ क्रिएट गरिदिनु पऱ्यो, फ्रेमवर्क बनाइदिनु पऱ्यो।
ब्रेकपछि फेरि म डाक्टर प्रभातलाई लिएर आउने नै छु। अहिले छोटो ब्रेक। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि। यहाँ हेर्दै हुनुहुन्छ द फ्याब सोको सन्डे स्पेसल। हामीसँग हुनुहुन्छ डाक्टर प्रभात अधिकारी, बहु प्रतिभाशाली, एकदम बहुआयामिक व्यक्तित्व, मलाई एकदम रमाइलो मनपर्ने मान्छे पनि, डक्टर पनि, पोलिटिक्ससँग जोडिएको पनि, र धेरै काम गर्नुभएको।
धन्यवाद।
अब यहाँ कस्तो भने कहिले कहिले पोलिटिक्समा जोडिएपछि ए यिनीहरू काम गर्दा खालि पोलिटिक्समा गर्छ भन्ने एउटा गलत एउटा सोच पनि छ, तर तपाईँले त्यसलाई ब्रेक पनि गर्नुभएको छ। जस्तो तपाईँले अब सुरुमै आफ्नो पोलिटिकल पार्टीबाट राजसभाबाट स्टार्टअपको लिड पनि गर्नुभएको थियो।
हजुर,
त्यो गर्ने अब त्यो गर्दै हुनुहुन्छ त यता डाँफीसँग जोडिनु भयो होइन, यता तपाईँ नोभाला बायोटेकसँग जोडिनु भएको छ। तपाईँ स्टार्टअपमा एकदम इन्ट्रेस्ट हुनुहुन्छ, मैले अहिले सुरुमा पनि भनेको थिएँ। अहिले के छ अब अहिले हेल्थसँग रिलेटेड स्टार्टअपको नेपालमा कसरी तपाईँको एउटा सोच के छ र हामी कहाँ छौँ र च्यालेन्जेस के छ अहिले स्टार्टअपहरूको, जहाँसम्म स्टार्टअपको कुरा छ, जहाँसम्म हेल्थ स्टार्टअपको कुरा छ?
हो, स्टार्टअप भनेको नेपालको एउटा फाउन्डेसन हुनुपर्छ।
जरुर।
जस्तो कि हजुरको युएसको मोडल हेर्नु भने युएसको one of the biggest invention भन्छ कसै कसैले, one of the biggest invention भनेको भेन्चर क्यापिटलिजम र स्टार्टअप्स हो।
Right,
भन्नुको अर्थ इलन मस्क युएस गएको भएर इलन मस्क जस्तो धनी हुन सक्नुभयो। इलन मस्क नेपाल आउनुभएको भए, नेपालमा जन्मिएको भए उहाँको त्यो सबै ब्रेन भए पनि he would never have been a big businessman अथवा रिच पर्सन हुन सक्ने चान्सेस चाहिँ थिएन।
from the richest in the वर्ल्डमा गयो भने।
भनेपछि युएसमा हजुरको मोडल हेर्नुभयो भने अथवा वेस्टर्न मोडलहरू अथवा चाइनाले पनि कपी गरिरहेको छ अहिले, चाइना पनि that's how China progress, इन्डियाले त्यो कपी गरिरहेको छ, थ्रु आउट the world जसले डेभलप गरिरहेको छ उनीहरूले त्यो मोडल कपी गरिरहेको छ। मोडल चाहिँ के हो भन्दाखेरि हजुरको स्टार्टअप र तिनीहरूलाई प्रमोट गर्न भेन्चर क्यापिटलिजम यो सँगसँगै जानुपर्छ। नेपालमा त्यसमा ल्याकिङ छ, पोलिसीदेखिको प्रब्लम छ। जस्तो कि मैले कुनै एउटा स्टार्टअप गर्ने मान्छे एउटा इनोभेटर हुन्छ, होइन? इनोभेसनलाई इनोभेट गरिसकेपछि एउटा इन्क्युबेसन सेन्टर चाहिन्छ। इन्क्युबेसन सेन्टर भनेको उसले चाहिँ कुनै एउटा टेक्नोलोजी उसले दिमागले ल्यायो, सर्टेन ल्यायो भनेपछि उसलाई अलिकति एक्सपर्टिज चाहिन्छ, एउटा एक्सपर्टिजहरू चाहियो। र उसलाई मेन चाहिँ त्यसलाई कम्पनी रेजिस्टर त गर्नु पऱ्यो, कम्पनी रेजिस्टर गर्न उसलाई चाहिँ फाइनेन्सियल लिगल कुराहरू थाहा हुनु पऱ्यो, अनि त्यो इन्क्युबेट गरिदिनु पऱ्यो, बिजनेस मोडलहरू बनाइदिनु पऱ्यो। भनेपछि इनोभेसन सेन्टर र त्योसँग जोडिएको इन्क्युबेसन सेन्टर त्यो मिसिङ छ। र इन्क्युबेट भइसकेपछि त्यो कम्पनी रेजिस्टर भएर अगाडि बढिसकेपछि कुनै पनि कम्पनीले चाहिँ सुरुको 3 देखि 5 वर्ष ब्रेक इभन गर्न सक्दैन, त्यो that's almost impossible. अब सर्टेन कुराहरू बाहेक that's almost impossible. 3 to 5 इयर्ससम्म फन्डिङ कसले गर्छ त? He needs investor, होइन? भनेपछि इन्भेस्टरको मेकानिजममै हाम्रो नेपालमा प्रब्लम छ। जस्तो कि मैले कुनै एउटा कम्पनी इस्टाब्लिस गरेँ भने अब मैले फन्डिङ ल्याउने स्रोतहरू के हो भन्दाखेरि चाहिँ कि चाहिँ आफ्नै साथीभाइबाट जम्मा गर्नु पऱ्यो, तर नेपालमा रिस्क लिने चाहना छैन। नेपालमा चाहिँ युजली हाम्रो मिडल क्लास फ्यामिलीहरूमा चाहिँ रिस्क लिने अनि जब क्रिएटिङ मेन्टालिटी जुन हुन्छ त्यो छैन हाम्रोमा चाहिँ। बरु पढ्ने अथवा अनि अरूको अन्डरमा काम गर्ने, स्यालेरीमा बस्ने, रिस्क नलिने मेन्टालिटी छ। They don't wanna invest. मान्छे डोनेसन गर्नु ओके हुन्छ, तर इन्भेस्ट गर्नु चाहिँ डराउँछ, होइन? त्यो रङ छ। भनेपछि मेरो सोच चाहिँ के हुन्छ, म ब्याङ्कबाट लिनुपर्ने हुन्छ, तर ब्याङ्कमा 80%सम्म ब्याङ्कको लोन पाउँछु, तर मेन कुरा के छ, मेरो कोल्याट्रल राख्नुपर्छ। भन्नुको अर्थ मसँग चाहिँ जग्गा जमिन छैन भने अथवा मसँग एसेट्स छैन भने मैले लोनै पाउँदिनँ, किनभने नेपालमा प्रोजेक्ट बेस्ड फाइनेन्सिङ छैन, अनि नेपालमा भेन्चर क्यापिटलिजम छैन, अलमोस्ट निल नै छ। भनेपछि ब्याङ्कको ढोका त बन्द भयो। अब त्यसपछि मेरो नेक्स्ट आउट भनेको मैले चाहिँ बाहिरबाट साथीहरूबाट, हाम्रो नेपाली साथीहरू त बाहिर हुनुहुन्छ, साइन्टिस्टहरू पनि हुनुहुन्छ, मेरो आइडियामा they want invest, तर त्यो ढोका बन्द गरिएको छ। नेपाल एउटा मात्र देश हो जुनमा चाहिँ हामी गरिब छौँ, हामीलाई इन्भेस्टमेन्ट चाहिन्छ, तर नेपालमा नेपाल बाहिर गएको नेपालीले पनि इन्भेस्ट गर्न पाउँदैन। त्यो म हजुरलाई पिन पोइन्टै गरिदिन्छु।
त्यो अहिले फेरि अस्ति गभर्मेन्टले त गरे।
होइन, त्यो आइसकेको छैन, त्यो बिलमा आएको छैन।
आइ ए, आएको छैन।
र विदेशीले पनि गर्न पाउँदैन। यो कसरी भएको छ भन्दाखेरि चाहिँ, इन्भेस्टमेन्टमा किन प्रब्लम छ भन्दाखेरि चाहिँ हजुरको नेपालको संविधानदेखि नै म जान्छु। नेपालको संविधानमा के लेखाएको छ भने गैर आवासीय नेपालीहरूले नेपालमा चाहिँ इन्भेस्ट गर्न पाउने कल्चरल राइट्सहरू दिएको छ, पोलिटिकल राइट्स दिएको छैन, संविधानमा लेखिएको छ। त्यसपछि आयो हजुरको एनआरएन बिल, एनआरएन बिलमा पनि बकाइदा इन्भेस्ट गर्ने लेखिएको छ। त्यसपछि आयो FDI bill, foreign direct investment bill र टेक्नोलोजी ट्रान्सफर बिल। त्यसमा चाहिँ के गरेछ, योमा चाहिँ इन्भेस्ट गर्न पाइने, यसमा चाहिँ नपाइने भनेर लिस्ट निकालेको छ एफडिआई। फरेनरले के केमा इन्भेस्ट गर्न पाउँदैन भनेर 15वटा लिस्ट दिएको छ। 15वटा लिस्टमा के के छ तपाईँ अचम्म मान्नुहुन्छ होला। कुनै पनि विदेशीले नेपालको एग्रिकल्चरमा गर्न पाउँदैन अनलेस 75%भन्दा बढी एक्सपोर्ट, लाइफ स्टकमा गर्न पाउँदैन, बी किपिङमा गर्न पाउँदैन, रुरल टुरिज्ममा गर्न पाउँदैन, अनि कन्सल्टिङहरूमा गर्नु पाउँदैन, हेयर कटिङ लगाएको सर्भिसेसमा गर्नु पाउँदैन।
ए।
भनेपछि नेपालमा जे जे बिजनेस हुनसक्छ त्यो कसैमा पनि लगानी गर्नु पाउँदैन। एजुकेसनमा चाहिँ एजुकेसन बिलले रोकिदिएको छ। भनेपछि नेपालमा बिजनेस हुने के हो, हाम्रो एग्रिकल्चर, लाइफ स्टक होइन, यिनीहरूमै हो। त्यसमा चाहिँ हामीलाई फन्डिङ चाहिन्छ, कृषकहरूलाई चाहिँ त्यसमा लगानी चाहिन्छ, विदेशीले त्यसमा लगानी गर्न रोकिदिएको छ हो। $1 पनि लगानी गर्न पाउँदैन। केमा चाहिँ पाउँछ भन्दा मेबी होटलमा पाउँछ, किनभने त्यो अर्बन टुरिज्म के के भयो, अनि रियल इस्टेटमा पनि पाउँदैन।
ओके।
भनेपछि एकदम लिमिटेड क्षेत्रमा मात्रै आइटीमा पाउँछ, एकदमै लिमिटेड क्षेत्रमा मात्रै अलिअलि खुलाइएको छ, नत्र ब्लक गरिएको छ। अब अर्को गेम प्लान भन्छु हजुरलाई, विदेशी भनेर डिफाइन गर्दाखेरि त्यहाँ के लेखिएको छ भने नेपालमै जन्मेको तर विदेशको नागरिकता लिएको एनआरएनलाई पनि विदेशी भनिएको छ, बुझ्नु भएन?
ए।
भनेपछि त्यो बिलले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ नेपालबाट बाहिर जानुभएको दाजुभाइहरूले उताको सिटिजनसिप लिनुभएको छ अथवा एनआरएन सिटिजनसिप लिनु, एनआरएन बन्नुभएको छ भने उहाँहरूले पनि विदेशी सरह आउनु पर्यो। अनि विदेशी सरह आउने बित्तिकै उहाँहरूले फेरि यहाँ लगानी गर्न पाउनु भएन। भनेपछि नेपालमा चाहिँ बिगेस्ट प्रब्लम के छ भन्दाखेरि चाहिँ हाम्रो लगानीमा प्रब्लम छ।
ए।
एउटा ब्याङ्कले चाहिँ हजुरको प्रोजेक्ट बेस्ड फन्डिङ गर्दैन, कोल्याट्रल हाल्नै पर्छ। भनेपछि तपाईँ धनी हुन्छ भने तपाईँले बिजनेस गर्न सक्नुभयो, तपाईँ धनी हुन्न भने तपाईँले बिजनेस गर्न सक्नुहुन्न, इलोन मस्क बन्न सक्नुहुन्न।
हो, कोलेटरल छैन भने एब्सोल्युटली।
अनि ल बाहिरबाट चाहिँ बाहिरको ब्याङ्कहरूले त प्रोजेक्ट बेस्ड फन्डिङ गर्छ, बाहिरको साथीहरूले they want invest, नेपालमा इन्भेस्ट गर्नु खोज्छ अथवा विदेशीले त इन्भेस्ट गर्नु खोज्छ, त्यो पनि ब्लक गरिरहेको छ, नेपाल अनि गरिब हुन्छ।
राइट।
ल यो चाहिँ हजुरको इन्भेस्टमेन्ट ल्याउने कुरा भयो। सेकेन्ड प्रब्लम भनेको चाहिँ हजुरको is of doing business भन्छ। Is of doing business भनेको हजुरको पहिला सुरुमा त ओसिआरबाट त्यो हजुरको त्यो अटोमेसन प्रोसेसबाट कम्पनी रजिस्ट्रेसन गर्न अथवा रिन्यू गर्ने झमेला थियो, अलिअलि सहजीकरण भएको छ, किनभने त्यहाँ चाहिँ एकदम भ्रष्टाचार थियो। त्यसपछि हजुरको ट्याक्सेसन्सहरू यताउता वान डोर पोलिसी छैन, हजुरको ट्याक्स तिर्न लाइन तिर्नुपर्छ अनि ट्याक्स तिर्न ढिलो भने फेरि फाइन तिर्नुपर्छ हो। अब स्टार्टअपहरूको प्रब्लम के हुन्छ भने इन्डियाको मोडल अथवा अरूको मोडल हेर्नु भने स्टार्टअपमा त नयाँ आइडिया हो, त्यो जसले आइडिया ल्यायो उसले बिचरा आफूले फन्डिङ खोजेर आफै गरे हुन्छ। भनेपछि उसलाई चाहिँ सर्टेन ट्याक्स ब्रेक चाहिन्छ। आरएनडीमा हाम्रो बढी पैसा खर्च हुन्छ, रिसर्च एन्ड डेभलपमेन्टमा। भनेपछि रिसर्च एन्ड डेभलपमेन्टमा रिबेट गरिदिनु पऱ्यो अथवा ट्याक्स ब्रेक गरिदिनु पऱ्यो होइन। अनि हाई प्रायोरिटी इन्डस्ट्री हो भने सर्टेन इयर्ससम्म चाहिँ त्यो कर्पोरेट ट्याक्समा ब्रेक गरिदिनु पऱ्यो। अथवा हाम्रो इलेक्ट्रिसिटी हाम्रो एकदम सस्तो छ, इन्डियालाई हामी जुन रेटमा इन्डियालाई इलेक्ट्रिसिटी बेच्छौँ नेपालभित्र चाहिँ त्योभन्दा महँगोमा हामी किन्नुपर्छ होइन।
हो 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 नि, हो
इलेक्ट्रिसिटी हाम्रो टन्नै छ, इन्डियालाई चाहिँ हामी यो रेटमा बेच्छौँ भने हामीले त्यही इलेक्ट्रिसिटी नेपालमा कन्ज्युम गर्दा यो रेटमा किन्छौँ, यो त रङ भयो नि त।
हो, एब्सोल्युटली।
बरु बेच्न चाहिँ महँगोमा बेच, तर नेपालभित्र त इलेक्ट्रिसिटी सस्तोमा बेच नि त होइन, त्यो गरिदियो।
हो
अथवा चाहिँ हाम्रो एनर्जीकै सेक्टरमा चाहिँ घरमा कसैले सोलर प्यानल राखेर त्यो एक्सेस एनर्जी चाहिँ एनइएलाई बेच्छ भने बेच्न पाउनु पऱ्यो, त्यो पछि त एनर्जी सरप्लस हुन्छ नि त, त्यो पनि गर्न पाइएन।
हो हो नि, हो हो नि, त्यो पनि गर्नु पाएन।
भनेपछि एनर्जी हाम्रो हो, तर एनर्जी पनि हामीले महँगोमा किन्नुपर्छ।
हामीले सोलर प्यानल राखेर आफैले चलाएको एनर्जी छ र एक्सेस भयो भने फेरि गभर्मेन्टलाई पनि बेच्न पाएन, होइन? भनेपछि यो पोलिसीहरू छ। त्यसपछि हामीले स्टार्टअपको हामीले गर्दाखेरि चाहिँ वान डोर पोलिसी छैन, अटोमेसन छैन, करप्सन छ, आरएनडीमा केही पनि सपोर्ट छैन, र मेटेरियलको ट्याक्स हजुरको फिनिस प्रोडक्टभन्दा बढी छ, त्यो हजुरलाई थाहा छैन होला, अहिले बिस्तारै सुधार हुँदैछ। तर मैले कुनै एक्जाम्पल, मैले इलेक्ट्रिक गाडी किन्दाखेरि जति ट्याक्स दिनुपर्छ, इलेक्ट्रिक गाडीको लागि ब्याट्री, टायर, अगडम बगडम त्यो एसेम्बल गर्ने प्रोडक्ट्सहरू किन्दाखेरि त्योभन्दा बढी ट्याक्स दिनुपर्छ।
अफकोर्स
त्यो हाम्रो बायोटेकमा पनि त्यही हो, बायोटेकमा पनि त्यही हो।
बाटो त्यही हो,
बायोटेकको एउटा फिनिस डायग्नोस्टिक किट ल्याउन जति सस्तो पर्छ, जति थोरै ट्याक्स दिनुपर्छ, तर त्यसको र मेटेरियल्सहरू जुन त्योभन्दा बढी तिर्नुपर्छ।
छ झन् महँगो।
अनि कसरी सर्भाइभ गर्न सकिन्छ भनेपछि नेपालको जुन ट्याक्स पोलिसी छ it's against manufacturing industry र it's against startups. यो कुरा चाहिँ सुधार गर्नुपर्छ।
तपाईँले बायोटेक जोडिहाल्नुभयो, म पनि बायोटेकको विद्यार्थी हो, I practice biotech पनि होइन पब्लिक हेल्थमा। यो कहिले कस्तो लाग्छ भने नेपालमा रिसर्च हो कि डायग्नोस्टिक्स हो, त्यो गर्नलाई महँगो छ कि। तपाईँले भर्खर भनिहाल्नुभयो जे कुरा नेपालमा महँगो छ कि, अब यो हेल्थ केयरकै कुराहरू पनि महँगो छ। हामीले त्यो घटाउनलाई हामीले ट्याक्स रिबेट अथवा ट्याक्स सब्सिडीहरू के गर्न सक्दैनौँ भने, जस्तो अघि भने हामीले यहाँ सिक्वेन्सिङ गर्नु पऱ्यो भने इन्डियाभन्दा 2 गुणा जस्तो महँगो पर्छ होइन, भियतनाम सस्तो छ नेपालभन्दा होइन।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो
यस्तो यस्तो कुराहरू छन् कि अब यहाँ भएको फेसिलिटी चलाएर गऱ्यो भने बाहिर गएर भन्दा महँगो पर्छ, जबकि ह्युमन रिसोर्स त हाम्रो सस्तो छ नि।
हो हो हो, एक्ज्याक्टली।
हामी के गर्नु पऱ्यो भने यस्तोलाई? अब हेल्थ केयरकै कुराहरू पनि होला, टेस्टहरू पनि होला अरू।
होइन, मैले देखेको छु हो। अब जस्तो कि हामीले देखेको चाहिँ हाम्रो पोलिसी नै हाम्रो नेपाललाई फाइदा छैन। मैले अहिले भनिरहेको हजुरको कुनै पनि बिजनेस गर्नलाई चाहिँ हजुरको इन्भेस्टमेन्ट चाहिन्छ, is of doing business चाहिन्छ, त्यो दुइटैमा प्रब्लम छ। अब बाहिरबाट पनि इन्भेस्टमेन्ट ल्याउनु पाएन, नेपालबाट बाहिर गएको साइन्टिस्टहरूले अथवा साथीहरूले इन्भेस्ट गर्नु पनि पाउँदैन, अनि कसरी हुन्छ एउटा त्यो होइन। अनि अर्को कुरा चाहिँ नेपालले अब नेक्स्ट भनेको हामी चाहिँ यो इम्पोर्ट ट्याक्स डिपेन्डेन्ट जुन गभर्मेन्ट इकोनोमी छ त्यसको भुमरीमा फसिएको छ। हाम्रो रेमिटेन्सबाट पैसा आउँछ, त्यो पैसा सबै इम्पोर्ट गर्नु खर्च हुन्छ र त्यो इम्पोर्ट गरेको पैसाको ट्याक्सबाट गभर्मेन्ट चलिरहेछ अथवा लोनबाट गभर्मेन्ट चलिरहेछ होइन। भनेपछि गभर्मेन्टको पोलिसी चाहिँ के हुनु पऱ्यो भने जब क्रिएट गरेर होइन, अनि बिजनेसेसहरू क्रिएट गरेर कर्पोरेट ट्याक्स र इन्कम ट्याक्सबाट चाहिँ गभर्मेन्ट चल्नु पर्ने हो नि त। इम्पोर्ट र रेमिटेन्सबाट गभर्मेन्ट चल्ने भएपछि नेपाल कसरी सक्सेस हुन्छ? हुँदैन होइन। भनेपछि यो होल मेकानिजम हामीले चेन्ज गर्नुपर्छ। र अर्को कुरा चाहिँ दुईवटा कुरा चाहिँ कन्ट्राडिक्टरी देखिरहेको छु मैले। नेपाल चाहिँ अब नलेज बेस्ड इकोनोमीमा जाने भन्छ, नलेज बेस्ड इकोनोमीलाई त नलेज भएको ट्यालेन्ट चाहिएन, तर नलेज भएको ट्यालेन्टलाई चाहिँ पासपोर्ट दिएर बाहिर पठाइन्छ होइन।
Of course.
भनेपछि नलेजै हामीसँग छैन, नलेज भएको मान्छे सबै बाहिर, बाहिर भएको मान्छेले भित्र आउनु दिएको छैन। भनेपछि नलेज बेस्ड इकोनोमी हामी कसरी गइन्छ? नलेज बेस्ड इकोनोमीमा जाने हो भने हामीलाई आरएनडीमा tax brake चाहिन्छ होइन, आरएनडीमा सपोर्ट चाहिन्छ, हामीलाई चाहिँ पेटेन्ट राइट्सहरू हामीलाई चाहिँ फेसिलिटेसन चाहिन्छ।
Right, right. चाहिन्छ, सजिलो हुनु पऱ्यो।
त्यो कहिले गर्ने? भनेपछि यो कुराहरू नगरेसम्म हामी गर्न सकेन। र अर्को चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको भ्यालुएसन गरेर स्वेट इक्विटी लिन सक्ने खालको सजिलो कानुन बनाइनु पऱ्यो, त्यो छैन होइन। एउटा कुरा त्यो भयो। अनि कोल्याटरल बेस्ड फन्डिङ चाहियो भनेपछि नलेज बेस्ड इकोनोमीमा जान हामीलाई त्यहाँ प्रब्लम देखिएको छ। अर्को तपाईँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा जाने हो भने, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा जाने हो भने र मेटेरियलमा चाहिँ ब्रेक चाहिएन होइन। भनेपछि र मेटेरियल हजुरको फिनिस प्रोडक्टभन्दा सस्तो बनाइदिएपछि त त्यो चलिहाल्छ त। भनेपछि र मेटेरियलको कस्ट चाहिँ हजुरको फिनिस प्रोडक्टभन्दा माथि राखिदिएपछि अनि हामी कसरी म्यानुफ्याक्चरिङ गर्ने? त्यो हजुरको हेल्थ केयरमा पनि त्यही हो, हाम्रो अरू गार्मेन्ट इन्डस्ट्रीदेखि सबैमा त्यही हो। र अर्को कुरा मैले देखेको चाहिँ यदि यसलाई चाहिँ हामीले तुरुन्त गभर्मेन्टले यसलाई गर्न सकेन, यो ब्यालेन्स मिलाउन सकेन भने केही वर्षपछि फेरि हामी त्यही भुमरीमा फस्छौँ। र अर्को कुरा चाहिँ हाम्रो इन्फर्मल सेक्टरको इकोनोमी 40% एराउन्ड छ होइन, 40-50%को बिचमा छ। भनेपछि इन्फर्मल गभर्मेन्टले चाहिँ इन्डिभिजुअल पर्सनको ट्याक्स बढाउने होइन कि ट्याक्स नतिरेको इन्फर्मल सेक्टर भएको मान्छेको ट्याक्सको ब्राकेटमा ल्याउने हो नि त।
हो,
अनि ल्याएपछि त अनि ट्याक्स त के अरे रेभेन्यू त बढिहाल्यो त। भनेपछि अलिकति हामीले चाहिँ त्यो दायरा फरक गर्नुपर्ने छ। र अर्को कुरा म सजेस्ट पनि के गर्न चाहन्छु भने हामीले विदेशीहरूसँग हामीले डोनेसन माग्ने होइन, हामीले इन्भेस्टमेन्ट माग्ने हो।
इन्भेस्टमेन्ट छ, अफकोर्स छ,
डोनेसन र इन्भेस्टमेन्टमा फरक छ। डोनेसनमा चाहिँ केही हिडन मोटिभ भएर आउँछ, त्यत्तिकै आउँदैन होइन।
हो, हजुर,
तर इन्भेस्टमेन्टमा चाहिँ प्योर बिजनेस मोटिभ भएर आउँछ, अरू केही पनि हुँदैन।
अफकोर्स,
भनेपछि गभर्मेन्टले अबदेखि हामीले डोनेसन ल्याउन बन्द गर्नुपर्छ, हामी इन्भेस्टमेन्ट ल्याउनुपर्छ। र नेपालीहरूले पनि डोनेसन गर्ने, इन्भेस्टमेन्ट गर्ने हो, त्यो माइन्डसेट चेन्ज गर्नुपर्छ।
राइट, एब्सोल्युटली। एउटा अन्तिम ब्रेकको बेला भइसकेको छ र ब्रेकपछि हामीहरू फेरि डाक्टर प्रभातलाई लिएर आउने छौँ। कहीँ नजानु होला, छोटो ब्रेक चाहिँ हेर्नु होला।
ब्रेकपछि यहाँलाई स्वागत छ। हामीहरू आज एकदम विशिष्ट गेस्टसँग छौँ, डाक्टर प्रभात अधिकारी, र उहाँसँग हामी धेरै कुरा गऱ्यौँ र उहाँसँग स्टार्टअप कुरा गऱ्यौँ, हेल्थ केयर स्वास्थ्य सेवाको कुरा गऱ्यौँ, नेपालमा कसरी नेपालीहरूलाई अगाडि सार्ने र विदेशमा भएका नेपालीहरूलाई पनि कसरी उहाँहरूको शक्ति, उहाँको नलेजलाई चलाउने भन्ने यी यावत कुराहरू गऱ्यौँ डाक्टर प्रभात। अब बिस्तारै हाम्रो जाने बेला हुन लाग्छ।
हजुर।
यी गरेको कुरा गर्दा गर्दा हामीले अब भनौँ अर्को अब आउँदो 10 वर्ष, एक दशककै कुराहरू न, हेल्थ स्वास्थ्य सेवामा, स्वास्थ्य अनुसन्धानमा, डायग्नोस्टिक्स नै होला, यो कुरामा हामीले आफूलाई अब अझ राम्रो गर्ने हो भने कस्ता कस्ता कुरामा हामीले अब ध्यान दिन थाल्नु पर्यो त? तपाईँको सुझाव के छ तपाईँको अनुभवमा आधारित?
हुन्छ, अब रिसर्चमा चाहिँ हाम्रो माग के भन्दाखेरि चाहिँ रिसर्चहरूको पहिला जस्तो चाहिँ सेक्टरल हुँदैन, अलि मल्टिडिमेन्सनल हुन्छ।
राइट,
जस्तै मैले हेल्थ सम्बन्धी रिसर्च गर्नु खोजेँ, कुनै एउटा उपचार पद्धतिले बिरामीको बेनिफिट भएको छ कि छैन, उसको फाइनेन्सियल एक्सपेन्सेसहरू घटाएको छ कि छैन, राष्ट्रलाई त्यसले हेल्प गरेको छ कि छैन, त्यसको डिजिटाइजेसनहरू भएको छ कि छैन, यो सबै मैले हेर्नु खोजेँ।
हजुर, जरुर,
मलाई के चाहियो त? मलाई एनएचआरसीले पुग्दैन होइन, मलाई अब हजुरको फाइनेन्सियल हेर्नलाई चाहिँ मलाई चाहिँ फाइनेन्स मिनिस्ट्री अन्तर्गतको कामहरू चाहिन्छ, डिजिटाइजेसन हेर्न फेरि IT मिनिस्ट्रीको हेल्पहरू चाहिन्छ होइन।
हो हो हो,
अब अरू जस्तो कि इन्भाइरोमेन्टल हेर्ने भने फेरि नास्ट नार्कहरूको हेल्प चाहिन्छ। भनेपछि रिसर्च यति मल्टिडाइमेन्सनल भइसक्यो कि एउटा मात्र विङ बसेर रिसर्च गर्न सकिन्न। र हेल्थ सेक्टरमा हामीले हेर्ने हो भने चाहिँ हजुरहरूले गरेको रिसर्चहरू देखेको छु, त्यो एकदम राम्रो साइन्टिफिक एनालिटिकल रिसर्चहरू छ। तर नेपाल गभर्मेन्टमा भएको रिसर्चहरू अथवा नेपालले इन्भेस्ट गरेर गरेको रिसर्चहरू धेरै जसो डिस्क्रिप्टिभ रिसर्च छ, सर्वे खालको रिसर्च छ, त्यसले त हामीलाई अगाडि बढाउँदैन।
हो हो
जस्तै चाइनामा अहिले के गरिरहेको छ भने हजुरको पिएचडी गर्नलाई हाम्रो जस्तो थेसिस गर्नु पर्दैन, कुनै एउटा नयाँ इनोभेसन गऱ्यो भने that's a PhD भनेपछि।
हो, कस्तो गजब गजब हो नि त,
एक्ज्याक्टली भनेपछि रिसर्चको आउटपुट के त? भनेपछि रिसर्च भनेको हाम्रो चाहिँ प्रमोसनको लागि नाम के अरे हाम्रो रिसर्चमा चाहिँ हाम्रो नाम लेखाउनलाई पेपरको लागि मात्र रिसर्च गर्ने हो कि अथवा त्यसले आउटपुट दिने हो?
पेपर मात्र राम्रो राख्ने होइन कि होइन, हो
आउटपुट दिने भन्नुको अर्थ हामी त्यसबाट चाहिँ नयाँ डिस्कभरी गर्छौँ कि त्यसबाट हामी पेटेन्ट हाल्छौँ कि अथवा रिसर्च कमर्सियल रिसर्च पो गर्छौँ कि होइन।
हो हो,
रिसर्चबाटै मान्छेले चाहिँ कमर्सियल रिसर्च गर्ने, जस्तै इन्डियाको मुम्बईमा चाहिँ हजुरको कमर्सियल रिसर्च हुन्छ, त्यसले गर्दाखेरि तिनीहरूको जिडिपी बढिरहेछ।
of course,
भनेपछि नेपालमा हाम्रो यत्रो साइन्टिस्ट छ भने हामी कुनै बिग कम्पनीको लागि कमर्सियल रिसर्च पो गरिदिने हो कि त? भनेपछि रिसर्चको हाम्रो होराइजन फरक गर्नु पऱ्यो। नामको लागि मात्र रिसर्च, रिसर्चको लागि मात्र रिसर्चले हाम्रो आउटपुट आउँदैन।
absolute,
आउटपुट ड्रिभन रिसर्च हुनु पऱ्यो।
right,
त्यो भनेको नयाँ discovery, patent filing, commercial research लगायतको कुराहरू, पोलिसी इम्प्याक्टहरू त्यो हुनु पऱ्यो।
policy impact पनि त भयो नि, अफकोर्स,
र सेकेन्ड भनेको चाहिँ हाम्रो रिसर्चको एउटा मल्टिडाइमेन्सनल छ भने यो रिसर्चको नास्ट, नार्क अनि एनएचआरसी, पिआरआई भन्छ अथवा अरू पनि छ, तिनीहरूको एउटा युनिफाइड कमान्ड सेन्टर हुनु पऱ्यो। भनेपछि त्यो तिनीहरू सबै हेर्ने एउटा युनिफाइड अम्ब्रेला अर्गनाइजेसन हुनु पऱ्यो जसले चाहिँ रिसर्च हेर्छ।
हो, त्यही हो, एकदमै एकदम मनपर्छ।
र सबै रिसर्चमा चाहिँ एथिकल अप्रुभल चाहिन्छ अथवा विभिन्न कुराहरू चाहिँ त्यो एउटै एथिकल बोर्डले गर्न सक्छ नि त होइन।
त्यही त भने नि, 15 ठाउँ किन धाउने,
अनि अर्को कुरा चाहिँ रिसर्चको लागि चाहिँ हामीले ग्रान्ट्सहरू एप्लाई गर्नुपर्छ। बाहिरबाट ग्रान्ट आएन जहिले पनि फेरि सोसियल वेलफेयर काउन्सिलमा किन पठाउनु थियो होइन? सोसियल वेलफेयर काउन्सिलसँग त्यसको तालुकातै छैन। जस्तै हामीले ग्रान्ट एप्लाई गर्छौँ, 6 महिनामा त्यो डेलिभर गर्नुपर्ने हुन्छ, 3 महिनासम्म उसले अड्काइदिन्छ, त्यो रङ हो नि त्यो त।
अप्ठ्यारो छ नि, हो नि,
भनेपछि यो कुरा पनि हामीले फिक्स गर्नुपर्छ। र अर्को कुरा चाहिँ हाम्रो रिसर्चको पनि हामीले चाहिँ गाइडलाइन्सहरू बनाउनु पऱ्यो। जस्तो गाइडलाइन्सहरू बनिसकेका छन्, जस्तै क्लिनिकल हामीले के favipiravir phase 3 clinical trial नेपालमा गरेको थियौँ, हामीले गर्दाखेरि त्यो बेला गाइडलाइनै थिएन, हेल्थ रिसर्च इन्सुरेन्स भन्ने पनि थिएन। त्यस्तै अहिले गाइडलाइन्सहरू पनि हाम्रो मिसिङ छ। भनेपछि हामी फेज 0बाट 1 2 3 4 रिसर्च अथवा अरू के के रिसर्च गर्ने हो त्यो पनि गर्न सक्ने खालको गाइडलाइन्सहरू बन्नु पऱ्यो। र अर्को कुरा चाहिँ हाम्रो युथ्सहरूलाई हामीले रिसर्चको लागि चाहिँ मोटिभेट गर्नु पऱ्यो र त्यसको लागि चाहिँ हामीले आउटपुट ड्रिभन रिसर्च हुनु पऱ्यो। भनेपछि यो रिसर्च गरे बापत तिमीले चाहिँ आफ्नो कमर्सियल रिसर्च गरेर तिम्रो आफ्नो करियर बनाउन सक्छौ, तिमीले यसमा पेटेन्ट फाइल गर्न सक्छौ, रोयल्टी पाउन सक्छौ।
सक्छ, अफकोर्स
यस्तो खालको कुराहरू हामीले सिकाइदिनु पऱ्यो। र रिसर्चमा पनि करप्सन छ, रिसर्चमा इनसाइड करप्सन छ हो, त्यो करप्सनको पनि यो गभर्मेन्टले चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो।
छ नि, किन छैन, अफकोर्स, हो, एब्सोल्युटली। यो त्यो तपाईँले भन्नुभयो एकदम मलाई मन पऱ्यो कि यो कुरा भनेको कस्तो भने अहिले हामी विभिन्न कुराहरू गऱ्यौँ आज, हामी डायग्नोस्टिक कुरा गऱ्यौँ, पोलिसी कुरा गऱ्यौँ, तर रिसर्च नेपालको हेल्थ रिसर्चमा नि समस्या छ। जुन किसिमले जानुपर्ने डाक्टर प्रभातले भन्नुभयो it's important कि यो गर्नु जरुरी छ। अब यो भन्दै भन्दाखेरि नि अब अन्त्य अन्त्य आएको छ हामीहरू। तपाईँ त भनिहालेँ, तपाईँ त स्टार्टअपलाई एकदमै पुस पनि गर्नुपर्छ, आफै लागि पर्नुपर्छ। अब क्याम्प्स हस्पिटलको तपाईँ संस्थापक पनि हुनुभयो, तपाईँ जस्तो हस्पिटल कसरी उदाहरण बन्न सक्छ, जस्तो क्याम्प्स कसरी उदाहरण बन्न सक्छ नेपालमा चाहिँ यो सबै गर्ने के स्टार्टअप डिजिटाइजेसनदेखि लिएर रिसर्चदेखि लिएर हाई लेभल रिसर्चदेखि यो एउटा उदाहरण बन्यो भने यसले त अरूलाई पनि उदाहरण दिन सक्छ, यस्तो हुनसक्छ है भनेर।
हजुर हजुर, हो हजुर हो।
त्यसलाई कसरी तपाईँले अवधारणा बनाउनु भएको छ?
जस्तो कि हामीले चाहिँ मेदान्तको एक्जाम्पल अथवा अपोलो हस्पिटल इन्डियाको एक्जाम्पल लिनुपर्छ, नेपालीहरूले धेरै जसो रिलेट गर्ने हस्पिटल तिनै हो। अब मेदान्त मैले सुनेको कसरी भयो भन्दाखेरि चाहिँ मेदान्तको त्यो जग्गा छ त्यो 1 रुपियाँमा दियो अथवा गभर्मेन्टले अलमोस्ट फ्रीमा जग्गा दियो। अनि किन अनि जग्गा दिएपछि त्यहाँ चाहिँ अनि हस्पिटल बन्यो अनि हस्पिटलले सुरुवात गर्यो। र अब नेपालमा चाहिँ प्रब्लम के छ भने हामीले कुनै पनि प्रोजेक्ट गऱ्यो भने 80% क्यापिटल चाहिँ हजुरको ल्यान्ड अथवा ल्यान्ड रिलेटेड रियल इस्टेटमा जान्छ। भनेपछि मेरो जति पनि पैसा छ ब्याङ्कबाट जति पनि लिएको छु मैले रियल काम गर्नुभन्दा अगाडि नै ल्यान्ड एक्विजिसन र बिल्डिङ बनाउनमा खर्च हुन्छ, अनि मैले अरू आउटपुट दिनै सक्दिनँ। एउटा त्यसलाई फिक्स गर्नुपर्छ। भनेपछि गभर्मेन्टले चाहिँ ल्यान्ड ब्याङ्क बनाएर लिज सिस्टममा जानुपर्छ, एउटा त्यो कुरा हाम्रो। अनि ठुल्ठुलो प्रोजेक्ट अथवा प्रायोरिटीको प्रोजेक्ट छ भने गभर्मेन्टले चाहिँ अलमोस्ट फ्रीमा चाहिँ ल्यान्ड दिनुपर्छ ताकि त्यो इन्डस्ट्रीहरू प्रमोट हुन्छ। र अर्को कुरा चाहिँ गभर्मेन्टमा चाहिँ government versus private versus not for profit यो खिचातानी छ, टग अफ वार छ होइन। जसले काम गरे पनि काम हुनु पऱ्यो पहिला, र त्यो सबै त नेसनल प्रपर्टी हो नि त, मिलेर गर्नु पऱ्यो।
हो नि।
गभर्मेन्टले यदि प्राइभेट पब्लिक पार्टनरसिपमा जाने भने त्यही खालको चाहिँ एउटा अवधारणा गर्नु पऱ्यो। र मैले एउटा माग पनि के गरेको भने जस्तो कि हजुरको दैलेखमा एउटा हस्पिटल बनायो, गभर्मेन्टको एउटा हस्पिटल बन्यो, हस्पिटल पनि बन्यो, सिटी स्क्यान एमआरआई के के राख्नु सबै राख्यो, बिचरा त्यहाँ डक्टरै पुर्याउन सकेन भने गभर्मेन्टले के चाहिँ गर्न सक्छ भने त्यो हस्पिटल चाहिँ प्राइभेट सेक्टरलाई लिजमा दिन सक्छ। र गभर्मेन्टले के भन्न सक्छ भने बिरामीलाई चाहिँ यो प्राइसभन्दा बढी लिन पाइएन, गभर्मेन्टकै रेटमा दिनुपर्छ, गभर्मेन्टकै रेटमा चाहिँ ल्याब टेस्टिङहरू सर्भिस दिनुपर्छ, प्रफिट योभन्दा बढी हुन दिनु हुँदैन र मैले बनाएको गाइडलाइन अनुसार चाहिँ गर्नु पऱ्यो भनेर क्याप गरिदियो भने त सर्भिस त प्राइभेट सेक्टरले दियो नि त। अनि भनेपछि गभर्मेन्टले फेसिलिटिज बनाउन इन्भेस्टमेन्ट गर्यो भने प्राइभेटले रन गरिदियो, आखिर सुविधा त जनताले पायो नि त होइन, अनि फेरि सस्तोमा पायो।
हेल्प गरिदियो। हो हो, पायो नि।
भनेपछि त्यो खालको माइन्डसेट चेन्ज नभएसम्म हामी चाहिँ government private versus not for profit झगडा मात्र गर्ने भने हामी कहीँ पुग्नेवाला छैनौँ।
हो, राइट राइट,
अब क्याम्प्सको कन्सेप्ट चाहिँ के भन्दाखेरि चाहिँ मेदान्त अपोलो कसरी बन्यो भने विदेशमा बसेको डक्टरहरू फर्किएर त्यहीँ भएको डक्टरहरूसँग बसेर त्यहाँको टेक्नोलोजी नलेजहरू ट्रान्सफर गरेर अनि त्यसलाई गभर्मेन्टले पनि सपोर्ट गरेर ब्रान्डिङ गरेपछि अनि त्यो चाहिँ इन्टरनेसनल स्टाइलको हस्पिटल बन्यो।
जरुर।
भरे त्यो प्राइभेटै होला अथवा not for profit होला अथवा गभर्मेन्टकै होला, तर गर्नु त मिलेर हो नि त। क्याम्प्समा पनि हामीले गर्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ पहिला हामी तिनजना मात्रै थियौँ, हामी चाहिँ इन्फेक्सियस डिजिजमा मात्र फोकस गर्ने भनेर म डाक्टर जनक र डाक्टर गुणराज चाहिँ हजुर मोलिकुलर माइक्रोबायोलोजिस्ट हुनुहुन्छ बाट सुरु गरेको। त्यसपछि यो कन्सेप्ट चाहिँ अरू साथीहरूलाई मन पराएर बिस्तारै बिस्तारै अरू साथीहरू पनि जोडिनु भयो। अहिले हामीसँग चाहिँ 15 जना युएसबाट फर्किनु भएको अनि क्यानाडाबाट फर्किनु भएको साथीहरू हुन्छ, डक्टर्सहरू, कोही नर्स प्र्याक्टिसनर्सहरू, कोही बायोटेक साथीहरू पनि, ल्याब एक्सपर्ट्स पनि हुनुहुन्छ। र हामीले गर्नु खोजेको चाहिँ हामीले उता सिकेको कुराहरू यहाँ ल्याएर गाइडलाइन बनाएर र हाम्रो यहीँको डक्टर साथीहरूसँग बसेर गाइडलाइन सँगै बनाएर त्यो प्र्याक्टिस सुरु गरेर र हामीले चाहिँ बिरामी त्यहीँ क्लिनिकमा पनि हेर्छौँ, हाम्रो नयाँ बानेश्वरमा छ क्लिनिक, बिरामीले त्यहाँ पनि हेर्छौँ। र हामी चाहिँ के गर्छौँ भने हस्पिटल्सहरूमा पनि हाम्रो डिपार्टमेन्ट हुन्छ, हामी त्यहाँ गएर बिरामी हेर्छौँ र हस्पिटलमा पनि हामीले भनेअनुसार हाम्रो गाइडलाइन अनुसार चाहिँ बिरामी हेरिनु पऱ्यो, नत्र हामी त्यो हस्पिटलमा हामी हेर्दैनौँ। भन्नुको अर्थ हाम्रो फोकस चाहिँ के हुन्छ भने evidence based guideline based practice र हामी चाहिँ कस्ट इफेक्टिभनेसमा फोकस गर्छौँ, हामी लेन्थ अफ स्टे घटाउन खोज्छौँ, कम्प्लिकेसन्सहरू कम हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यसरी चाहिँ हामी काम गरिरहेको छौँ। र यही मोडल चाहिँ हामी सबैको लागि ओपन छ। मैले भनेको नेपालमै बसिराख्नु भएको साथीहरूसँग हामी मिलेर काम गरिरहेको छौँ र बाहिर बसिराख्नु भएको साथीहरू यदि नेपालमा फर्केर केही गर्न चाहनुहुन्छ भने हामी ह्याप्पिली we can collaborate. र अहिले यही कन्सेप्टमा चाहिँ हामीले काठमाडौँमा सुरु गरेर हामीलाई चाहिँ अब पोखरा बुटोलतिर पनि मिलेर काम गरौँ भनेर कुराहरू आइरहेको छ। यसलाई चाहिँ हामी प्लेटफर्मको रूपमा लगाइरहेको छौँ।
ए हजुर, ओके,
यो चाहिँ हाम्रो चाहिँ वर्किङ मोडल हो, हाम्रो बिजनेस मोडल होइन। भनेको यसबाट हामीले धेरै प्रफिटहरू छैन, सस्टेनेबल चाहिँ हुनु पऱ्यो, तर सस्टेनेबलै गाह्रो छ किनभने केही पनि हेल्प छैन।
छैन।
तर यसलाई चाहिँ सस्टेनेबल मोडलमा गऱ्यो भने चाहिँ यही मोडलमा चाहिँ हामी नेपालभरि नै सर्भिस दिन सकिन्छ र गभर्मेन्टलाई अथवा प्राइभेट सेक्टरलाई पनि हाम्रो प्राइभेट के अरे यो जुन गाइडलाइन बेस्ड प्र्याक्टिस छ यो कुरा चाहिँ कन्सेप्ट चाहिँ दिन सकिन्छ।
जाँदा जाँदै अन्तिममा नेपाल फर्किनु कतिको सजिलो छ अब बाहिर बस्नुभएको? म अहिले हेल्थमा जोड्छु, हुन त समग्र कुरा सक्थ्यो होला, त तपाईँ नै अब हेल्थमा जोडिनु भयो हुनाले हेल्थमा केही गर्छु भनेर नेपाल फर्केर खोज्ने युवा जमातै होला, युवा युवती जमातलाई के छ त अहिले तपाईँको भनाइ?
हुन्छ, म यसमा दुईवटा कुराले भन्छु। पहिलो सुरुमा म युएसबाट नेपाल फर्किँदाखेरि मैले जति पनि साथीहरूलाई युएसमा अथवा इभन नेपालमा मेरै फ्यामिलीमा सोद्धाखेरि धेरै जसोले अलमोस्ट 90% बढीले नफर्क्यौ भन्नुहुन्थ्यो होइन। तर अहिले आएर हेर्दाखेरि चाहिँ धेरै जसो बाहिर बसेको साथीहरूले चाहिँ तिमीले त राम्रो डिसिसन गरेछौ, तिमी त फर्किहाल्यो, हामी चाहिँ फसियो भन्नुहुन्छ। त्यो चेन्ज देखिएको छ उहाँहरूले। म फर्किएको देखेर, मैले के के काम गरेँ देखेर उहाँहरूलाई चाहिँ मैले पनि फर्किनु पर्ने रहेछ, त्यो फिल चाहिँ भएको छ, त्यो टाइमले भनिसकेको छ। र मेरै पर्सनल हिसाबले पनि मेरो लाइफको केही बेस्ट डिसिजन्सहरू मैले गरेको छु। One of the best decisions चाहिँ नेपाल फर्किनु थियो होइन। एजुकेसनको लागि म नेपाल गएँ, त्यो पनि one of the best decisions थियो। तर त्यो एजुकेसन पाइसकेपछि मैले जुन टाइममा जसरी फर्केर अहिले जे जे गरिरहेको छु त्यसमा मलाई फुल ह्याप्पिनेस छ र I don't regret a single moment. र every day in Nepal is fun, किनभने म यति बिजी छु र यति मैले इन्जोय गरिरहेको छु, किन यो it's my passion, यो मेरो बर्डन हो, यो प्यासनको लागि गरिरहेको छु र एभ्री सेकेन्ड मैले चाहिँ इन्जोय गरिरहेको छु र ह्याप्पिनेस is perfect. र बाहिरबाट फर्किन सक्ने साथीहरूलाई म फर्किन नफर्किने चारवटा कुरामा डिसिजन गर्न चाहन्छु र नेपाल बसेर बाहिर विदेश जाने कि यहाँ बस्ने भन्ने साथीहरूलाई पनि म यो कुरा प्रस्ताव राख्न चाहन्छु। पहिलो सुरुमा तपाईँ बाहिर हुन्छ अथवा नेपाल हुन्छ भने कम्पेरिजन गर्दाखेरि फाइनेन्सियल कम्पेरिजन गर्नुहुन्छ, त्यहाँको तलब 5 लाख छ, यहाँको तलब 1 लाख छ, तलबमा कम्पेरिजन हुन्छ। तर हामीले कम्पेयर गर्नु चाहिँ तलबमा होइन, हामीले नेट सेभिङमा हो।
Saving.
तपाईँले त्यहाँ 5 लाख खानुहुन्छ तर तपाईँको सेभिङ चाहिँ जम्मा $500 हुन्छ। तर नेपालमा हजुरले 2 लाख खानुहुन्छ तर हजुरको सेभिङ चाहिँ $1 लाख छ, $1,000 छ। भनेपछि त सेभिङ त नेपालमा बढी भयो नि त। भनेपछि तपाईँले चाहिँ हेर्नु, किन बाहिर हजुरको चाहिँ क्रेडिट बेस्ड अथवा लोन बेस्ड सिस्टम हुन्छ, हजुरको you pay for mortgage, you pay for insurance, you pay for everything, 20 इयर्सको loan हुन्छ, you pay for everything होइन, लोन बेस्ड हो। भनेपछि 10-20% मात्र तपाईँको, अरू त लोनमा हो। भनेपछि त्यो हिसाबले नेपालमा त्यो छैन। त्यही हिसाबले तपाईँले त्यो सबै कटाएर नेट सेभिङ चाहिँ उताको र यताकोमा फरक के छ एउटा त्यो हेर्नु पऱ्यो। अब त्यो नेट सेभिङ हिसाब गरेपछि सेकेन्ड भनेको तपाईँले पर्चेसिङ पावर प्यारिटी हेर्नु पऱ्यो। भनेपछि त्यही पैसाले अब तपाईँसँग $1 छ नेपालमा, युएसमा $1 छ, भनेपछि $1 युएसमा के के किन्न पुग्छ होइन, नेपालमा $1 के के किन्न पुग्छ?
Right.
$1मा maybe you can have a good meal नेपालमा, युएसमा त त्यो पोसिबलै छैन होइन।
Of course. एक प्लेट मोमो मजा आउँछ।
एक्ज्याक्टली। त्यो भएर नेट सेभिङ, त्यसपछि पर्चेसिङ पावर प्यारिटी हेर्नुपर्छ। थर्ड भनेको चाहिँ quality of life. Quality of लाइफको अब लाइफस्टाइल कसरी मेन्टेन गर्ने मान्छे अनुसार फरक पर्छ, तर एउटा चाहिँ हजुरको एउटा चाहिँ बेसिक, अर्को कम्फर्टेबल, अर्को लग्जरी। लग्जरी नेपालमा नहोला तर कम्फर्टेबल हिसाबले त कम्फर्टेबल लाइफ गर्ने भने त it's equitable. र फोर्थ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ ह्याप्पिनेस। र ह्याप्पिनेस पैसाले मात्र आउँदैन, ह्याप्पिनेस हजुरको सोसाइटी, हजुरको फ्यामिली, हजुरको कल्चर, हजुरको हिस्ट्री, हजुरको नेचर होइन, हजुरको ल्यान्ड अफ ओरिजिन, यो सबैले आउँछ नि त। भनेपछि तपाईँ विदेशमा बसेर are you happy there अथवा नेपालमा आएर तपाईँ ह्याप्पी गर्छ? र साथीहरू हरेक वर्ष नेपाल आउनुहुन्छ अनि नेपालको एक महिनाको भ्याकेसन छोडेर फेरि युएस जाने अथवा अस्ट्रेलिया जाने रुँदै जानुहुन्छ, अनि ह्याप्पिनेस चाहिँ नेपालमा छ तर टाइम चाहिँ उहाँ 11 महिना त उता बसिराख्नुपर्छ। त्यसलाई चेन्ज गरौँ, तपाईँ नेपाल आउनुहोस्, एक महिना बरु विदेश जानुहोस्, अथवा नेपाल आउनुहोस् विदेशको काम गर्नुहोस्, पैसा यहीँ कमाउनुहोस्। आजकल चाहिँ थिङ्क के अरे लिभ लोकल थिङ्क अथवा वर्क ग्लोबल भन्ने कन्सेप्ट आइसकेको छ। अब it's possible by the AI, IT knowledge, offline भइहाल्छ।
Offline नै हुन्छ होइन,
नेपालबाटै हामीले बाहिर काम पनि गरिरहेका छौँ, It's doable.
remote.
भनेपछि अलिक कन्सेप्ट चेन्ज गर्नुपर्छ र नेपालको साथीहरूले नेपाल बसेर पश्चाताप पनि गर्नु पर्दैन र बाहिर बसेको साथीहरूले नेपाल फर्किने नफर्किने भनी सोचिराख्नु भएको छैन। I think now is the time, right time to come back.
Thank you so much doctor Prabhat, आज एकदम मोटिभेटिङ र एकदम इन्साइटफुल कुराकानीको लागि। तपाईँसँग पहिले पनि बसेको, पहिले पहिले बसेको, always I find that very एकदम रमाइलो लाग्छ मलाई। त नयाँ नयाँ आइडियाहरू आउँछ, कन्सेप्ट आउँछ, तपाईँको एनर्जी is very match गर्न पनि गाह्रो छ, एकदम भेरी हाइली अनम्याच एनर्जी छ। तपाईँलाई शुभकामना छ र अगाडि बढ्ने क्रममा अरू दिन अरू समय पनि हामी कुराकानी गर्ने नै छौँ र बेस्ट विसेस मुभिङ फरवर्ड यहाँलाई।
हुन्छ, thank you. मलाई पनि यो प्लेटफर्ममा आएर यो कुराहरू भन्न दिनुभएकोमा म एकदमै गौरवान्वित छु र हजुरको सो पनि राम्रो गइरहेको छ, हजुरलाई पनि all the best. Thank you.
We'll talk again. Thank you so much. यति भन्दै आजको यो सन्डे स्पेसल यहीँ रोक्न गइरहेको छु। हामीलाई आशा छ तपाईँहरूलाई आजको कुराकानी राम्रो लाग्यो र एउटा मोटिभेसन, नेपालमा नै काम गर्न सकिन्छ, फर्केर आएर धेरै कुरा गर्न सकिन्छ भने युवा युवती हेर्नु भएको छ, तपाईँलाई मोटिभेसन पनि होला। र जो तपाईँ अलरेडी आउनुहुन्छ, अब तपाईँले पनि देख्न सक्नुभयो होला कि यस्तो यस्तो लेभलमा काम गर्न सकिँदो रहेछ भनेर। जे होस्, आज रमाइलो कुराकानी भयो, मलाई एकदम आनन्द लाग्यो र यहाँहरूको दिन साँझ रात जति बजी हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको छ, शुभ रहोस्। फेरि पनि फ्याब सो हेर्न नभुल्नुहोला। नमस्कार and good bye.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,